Aspirant, how are you and how is your study going on? I hope you all are preparing for your common entrance examination with 100% efficiency. Okay, धेरैहरूको doubt आइराखेको थियो PCR report कहिले गराउने, मैले मल्टिपल इक्जाम दिने हो, कतिवटा PCR report चाहिन्छ एन्ड वान ड्रेस कोड, सबैले के ड्रेस लाउँदाखेरि कुनै प्रब्लम हुँदैन भनेर सोधेका छन्। यो दुईटा टपिकमाथि हामी आज कुरा गर्छौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा निराजन यादव सरको पोस्ट हेराउन चाहे। Okay, 72 hours PCR test validity is counted from time of report delivered, that is time and date of analysis, not the time of swab collected. As it was creating confusion among all aspirants, I did verification from members of CCMC. म होइन है, निराजन यादव सरको पोस्टबाट मैले यो लिएको हो। नाउ यति बुझ्नुभयो। र मल्टिपल रिपोर्ट मैले पाँचवटै इक्जाम दिने हो, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, पाँचवटै दिने हो भने कतिवटा PCR report चाहिन्छ त? सिङ्गल एउटा मात्र PCR report चाहिन्छ। यति ख्याल गर्नु होला कि फर्स्ट इक्जाम आइदर तपाईँको फर्स्ट इक्जाम 9 गते छ, 9 गतेको एमबिबिएसको फर्म भर्नुभएको छैन, अरू कोर्सेसको लागि भर्नुभएको छ भने सपोज तपाईँको इक्जाम 10 गते छ, त्यो फर्स्ट इक्जाम काउन्ट हुनेछ। र त्यो फर्स्ट इक्जामको 72 हावर्सभित्र जब फर्स्ट इक्जाम दिन जानुहुन्छ नि, त्यतिखेर तपाईँको 72 हावर्सभित्रको एउटा PCR report हुनुपर्ने छ। र त्यो 72 हावर्स कतिखेर काउन्ट गर्ने त? जब तपाईँको रिपोर्ट डेलिभर्ड आउँछ। तपाईँलाई आउँछ एउटा मोबाइलमा मेसेज आउँछ कि तपाईँको कोरोना नेगेटिभ हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ भनेर आउँछ। I hope तपाईँ सबैको नेगेटिभ आओस्। सो यसरी गाइज हेर्दाखेरि हामीले कतिखेर गर्दाखेरि हुन्छ त? सपोज तपाईँको हामीले 9 गते मानेर हिँड्छौँ है त, 9 गते मानेर यो भिडियो बनाउँछौँ। यदि तपाईँको फर्स्ट इक्जाम 10 गते छ भने तपाईँले एक दिन सार्नु होला। ओके, हामी 9 गतेलाई मेन मानेर यो भिडियो हेर्छौँ, ओके, एनालाइज गर्छौँ। यदि तपाईँको 9 गते इक्जाम छ है, 9 गते 9 बजे होइन, 9 बजे छ भने तपाईँहरूको इक्जाम हुनेवाला छ। ओके, त्यसो भए हजुरहरू 8 गते नगराउनुहोस्। धेरै गाइजहरूले भनिराख्नु भएको छ मैले 8 गते गराउँछु, तुरन्तै एक दिनमा रिपोर्ट आउँछ। नो गाइज, के थाहा आउँदैन कि, के थाहा तिनीहरूको मेसिन बिग्रिन्छ कि, के थाहा त्यो दिन त धेरै भिड हुन्छ कि, क्राउड हुन्छ कि, किनभने 33,000 स्टुडेन्टले PCR report गराउने हुन् for common entrance examination. So due to crowd यो रिपोर्ट मे बी लेट। सो 8 गते गराएर रिस्क नलिनु, किनभने 8 गते गराउनुहुन्छ भने यदि भिडभाड भयो भने त्यो दिन रिपोर्ट नदिएर तपाईँलाई 9 गते दिन सक्छ। 9 गते भयो के थाहा 9 बजीसम्म नदिन पनि सक्छ। र 9 गते बिहानै 7-8 बजीतिर दियो भने त्यो दिन हामी इक्जामको लागि इक्जाम माइन्डेड भएर बस्ने कि PCR report लिएर जाने, र PCR report आएपछि हामीलाई सेल्फ डिक्लेरेसन फर्म पनि भर्नु छ। ओके, सो हामी 8 गते गराउँदैनौँ। यदि तपाईँको इक्जाम 10 गते हो भने बल्ल 8 गते गराउनुहोस्, फर्स्ट इक्जाम 10 गते हो भने। यदि तपाईँको फर्स्ट इक्जाम 11 गते हो भने 9 गते गराउनुहोस्, एक दिन अर्लियर होइन, 2 दिन अगाडि है त। हाम्रो 9 गते इक्जाम छ, सो हामी 7 गते गराउँछौँ। र 7 गते कति बजे गराउने त गाइज? बेटर हुन्छ 7 गते तपाईँ 12 बजे, 1 बजे, 11-12 बजे जति बजे गरे पनि हुन्छ, तर 7 गते गराउनुहोस्। सपोज हामी यहाँ 7 गते होइन, 7 गते 11 बजे हामीले आफ्नो स्वाब दिन गयौँ। हाम्रो स्वाब कलेक्सन हुन्छ 11 बजे भनेपछि हाम्रो रिपोर्ट कहिले आउँछ? मेबी त्यही दिन आउन सक्छ, रातिको 6 बजे, 7 बजे, 8 बजे, र अर्को बिहान पनि आउन सक्छ। र हामी सेफ जोनमा मानेर हिँड्छौँ। सपोज हाम्रो रिपोर्ट त्यही दिन आयो, साँझतिर 6 बजेतिर है त, साँझ 6 बजेतिर हाम्रो रिपोर्ट त्यही दिन आयो। म एकछिन सबैलाई डिलिट गरेर ल, साँझ 6 बजे हाम्रो रिपोर्ट त्यही दिन आयो 7 गते है त। अनि अब चाहिँ 8 गतेको 6 बजे कति हावर्स भयो त? 24 हावर्स। 8 गतेको 6 बजे कति हावर्स भयो त? 24 हावर्स। सिमिलरली 9 गतेको साँझ 6 बजे कति हुन्छ त हाम्रो? 48 हावर्स। यहाँ 24, यहाँ 24 भनेपछि 48 हावर्स। र हाम्रो इक्जाम त 9 गते 9 बजे नै हामीले देखाउनु पर्ने हो 72 हावर्सभित्रको PCR report. So it is perfectly matching guys. यदि तपाईँको PCR अलिकति ढिलो आयो, ल हाम्रो 7 गते दिएको थियौँ हामीले 11 बजीतिर, तर हाम्रो रिपोर्ट चाहिँ 8 गते आइदियो। हामीले 7 गते 11 बजे दिएको थियौँ, तर हाम्रो रिपोर्ट चाहिँ 8 बजे, अब 8 गते अब समथिङ टाइम बजे आयो। ल हामीले 11 बजे नै मान्यौँ, यो त झन् राम्रो हो नि गाइज। 9 गते तपाईँको 9 बजे त यो 24 आवर्सको भित्र हुन्छ नि त, हामीलाई 72 आवर्सको भित्र ल्याउनु छ। सो 7 गते is perfect, 7 गते is perfect for doing PCR है गाइज। 6 गते पनि नगर्नुहोस् है, 7 गते गर्नुहोस्, पर्फेक्ट हुन्छ, एक दिनमा रिपोर्ट आउँछ आउँछ। ओके, अनि चनाखो रहनु होला, यदि तपाईँको 7 गते PCR दिनुभयो र 8 गते बिहान 12-1 बजीतिर पनि आएन भने कल गरेर सोध्नुहोस्, सर म्याम के भयो, मेरो भोलि इक्जाम हो यताउता भन्नुहोस्। यदि तिनीहरूले होइन मेसिन बिग्रियो, धेरै क्राउड भएर यताउता केही रिजन दिन्छ भने तुरन्तै ढिला नगर्नुहोस्, अर्को PCR गएर प्राइभेटमा गर्नुहोस्। तर यो नहोला, 100मा एक बाइचान्स एकजनाको होला, सबैसँग हुँदैन। ओके, यदि त्यसो भयो भने तुरन्तै गएर प्राइभेटमा PCR गराउनुहोस्, प्राइभेटवालाले 5 देखि 6 घन्टाभित्र दिने चलन छ। ओके, सरकारीमा गराएको तपाईँहरूलाई 1000 रुपियाँ लाग्छ यता बुटोलतिर, अनि प्राइभेटमा गराएको 2000 लिन्छन् यता बुटोलतिर। I don't know तपाईँको एरियातिर कति छ। अनि तपाईँ PCR कहिले गराउने, यति भयो PCR आएको रिपोर्ट आउँछ, तपाईँ एडमिट कार्ड पनि तपाईँको मोबाइलमा हुन्छ, सबै ल्याउनुहोस्। सेल्फ डिक्लेरेसन फर्म पनि त्यही दिन डाउनलोड गर्नुहोस् र सेल्फ डिक्लेरेसन फर्म भर्नुहोस्। मैले भिडियो अलरेडी बनाइसकेको छु कसरी सेल्फ डिक्लेरेसन फर्म भर्ने भनेर, मिस्टेक नगर्नु होला, किनभने इक्जाम बाहिर के हुन्छ भने किचकिच हुन्छ के। यदि तपाईँले केही मिस्टेक गर्नुभएको छ भने त्यो जो हुन्छ नि चेक गर्न बसेको मान्छेहरू, टिचर गार्ड जो भए पनि, तिनीहरू बिच र तपाईँहरूको बिचमा एउटा किचकिच हुन्छ, एउटा भनाभन हुन्छ र त्यसले तिनीहरूलाई केही पनि हानि पुऱ्याउँदैन, तपाईँलाई पुऱ्याउने हो। तपाईँको मेन्टल स्थिति डिस्ट्र्याक्ट हुन्छ। यदि तपाईँ त पुरा इक्जाम माइन्डेड भएर जाने हो नि त, 3 घन्टा त एकदम पेपर लेख्ने हो नि त, तपाईँको माइन्ड डिस्ट्र्याक्ट हुनु भएन। र यही कुरा मेन कुरा PCR को त सल्भ गऱ्यौँ है। PCR guys हामी MBBS लाई मानेर हिँड्यौँ, 9 गते 9 बजेलाई मानेर हामी एनालाइज गऱ्यौँ। यदि तपाईँको फर्स्ट इक्जाम 10 गते छ भने 7 गते नगराएर अब 8 गते गराउनुहोस्। यदि तपाईँको फर्स्ट इक्जाम 11 गते छ भने अब 7 गते नगराएर हामीले यता पनि 2 दिन जम्प हानिदिने के, 9 देखि 11 जम्प हान्यौँ, सो 7 देखि 9 जम्प हान्नुहोस्। I hope you all understand. यदि तपाईँको 12 छ भने 10 गते गराउनुहोस्, 2 दिनको ग्यापमा गराउनुहोस्। ओके गाइज, यति गरेपछि हाम्रो PCR को सल्भ भयो। र मल्टिपल इक्जाम छ, तपाईँ 5वटै इक्जाम किन नदिनुहोस्, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते सिङ्गल PCR लैजानुहोस्। त्यही 9 जुन 7 गते PCR गर्नुभएको थियो नि त्यही लिएर जानुहोस्, मजाले छिर्न पाउनुहुन्छ। ओके गाइज, किनभने CCMC ले अनि मेडिकल एजुकेसन कमिसनले अलरेडी भनिसकेको छ। अनि अर्को केयर गर्नुपर्ने कुरा ड्रेस कोड, मैले पहिले भनिसकेको छु, तपाईँ कुनै पनि त्यस्तो काम गर्नु हुँदैन जसको कारण तपाईँ र त्यहाँ बसेको चेक गर्न बसेको गार्ड र शिक्षकबिच केही भनाभन होस्, केही मुखामुख होस्। I don't want that, because यसले तपाईँको माइन्ड डिस्ट्र्याक्ट बनाउँछ। तपाईँ इक्जाममा दिँदा जाँदा पनि तपाईँलाई त्यो माइन्डमा खेल्न सक्छ। सो ड्रेस कोड के लाउने त? Simple guys, we all have one trouser, simple trouser, गोजी होस् नहोस् त्यति हेर्दैनन् हौ गाइज, गोजी भए पनि चल्छ, तर यति ख्याल गर्नु होला त्यो गोजीमा च्यान सान नहोस्, एनिवे चल्छ गाइज। सिम्पल ट्राउजर लाउनु होला, हाफ टी सर्ट लाउनु होला, हातमा घडी हुनु हुँदैन, घडी मेन हो है गाइज, घडी लैजान पाइँदैन। त्यही पनि कोही कोही गाइजले घडी लैजानुहुन्छ र कोही कोही भित्र छिर्छन् पनि, तर हामी किन डराई डराई जाने घडी लगाएर, केही भनाभन भयो भने हामी डिस्ट्र्याक्ट हुने हो के, त्यो गार्ड शिक्षकलाई त के हो र, होइन, घडी हुनु हुँदैन। सिमिलरली अब केटीहरूको अर्नामेन्ट हुन्छ कानमा अनि नाकमा अनि यो घाँटीमा, घाँटीमा कुनै पनि सिक्री नलाउनुहोस्, सकेसम्म कान र नाकको पनि त्यो दिन खोलेर जानुहोस्, because we don't want any misunderstanding between us and the guard. Okay, similarly अब स्लिपर के भने त, ट्राउजर लाउनुहोस्, हाफ टी सर्ट लाउनुहोस् अनि सिम्पल स्लिपर लाउनुहोस्, फेरि त्यो सक्स जुत्ता लाएर नजानुहोस्। कहिलेकाहीँ छिर्न दिन्छन्, तर I don't want any misunderstanding between us and the guard. So जुत्ता लाएर नजानुहोस्, सक्स लाएर नजानुहोस्, सिम्पल स्लिपर लाएर जानुहोस्, सेन्डल लाएर पनि जान सक्नुहुन्छ। अनि क्याप त्यो हुन्छ नि, त्यो क्याप लाएर नजानुस्। ओके, स्पेक्टिकल चस्मा छ भने लाएर जान सक्नुहुन्छ। ओके, पावरवाला चस्मा छ यदि त्यो लाएर जान सक्नुहुन्छ। घाँटीमा कुनै पनि सिक्रो हुनु भएन। अनि सिम्पल ट्राउजर, हाफ सर्ट, हातमा कुनै पनि घडी हुनु भएन। तपाईसँग कुनै पनि अरू एक्स्ट्रा पेपर, एडमिट कार्ड हुनुपर्छ, सेल्फ डिक्लेरेसन फर्म हुनुपर्छ, त्यसै गरी PCR report हुनुपर्छ, अनि तपाईको ओरिजिनल नागरिकता हुनुपर्छ र प्लस गाइज तपाई त्यो हुन्छ नि त्यो तपाईको त्यो फर्म पेमेन्टको त्यो भाउचर त्यो पनि लैजानुस्, किनभने कहिलेकाहीँ त्यो पनि मागिदिन्छ, भनेको त छैन, मेबी माग्न पनि सक्छ। त्यो भाउचर एकपल्ट साइडमा राख्नु होला है, फोटोकपी साइडमा राख्नु होला, किनभने मेबी काउन्सिलिङको टाइममा माग्न सक्छ। सो भाउचरलाई त्यो मागेन भने च्यातेर नफाल्नु होला, भाउचरलाई सेफली राख्नु होला, भाउचर लैजान सक्नुहुन्छ, because sometimes they ask. यो कमन इन्ट्रान्सभन्दा पहिला त्यो चलन थियो, भाउचर माग्ने चलन। ओके, यति ड्रेस कोड पनि भनिदिएँ। सो गाइज ख्याल गर्नुहोला, तपाईसँग कुनै पनि इलेक्ट्रोनिक्स आइटम हुनु भएन, लाइक क्यालकुलेटर, किज, अनि त्यो हुन्छ नि मान्छेहरू अब पैसा पनि राख्छन्, नोट लिएर जान्छन्, त्यो सकेसम्म नलैजानु होला है त। नोटहरू पैसाहरू केही पनि हुनु भएन के, भनेको चारवटा चिज हुनु पर्यो, पाँचवटा, एउटा भाउचर पनि राख्न सक्नुहुन्छ। मागेन भने तपाईँ सेफली कतैतिर हालिदिनुहोस् र इक्जाम दिएर आएपछि लिएर जानु होला। हस् त गाइज, ड्रेस कोड पनि कुरा गरेँ, PCR रिपोर्टको पनि एनालाइजको कुरा गरेँ। ढुक्क आउनुहोस्, 2 दिन अगाडि गराउनुहोस्। यदि तपाईँको फर्स्ट इक्जाम 7 गते 9 गते छ भने 7 गते गराउनुहोस्, 10 गते छ भने 8 गते गराउनुहोस्, 11 गते छ भने 9 गते गराउनुहोस् र 5वटा इक्जाम दिनुहोस् एउटै PCR रिपोर्टले। No need to do multiple PCR. Okay, हस् त guys, see you in next video. Have a good day. राम्रोसँग पढ्नु होला। अब best of luck to all my dear aspirant. I hope you all will get selected and I will see you in medical college next year in aprons with stethoscope. Okay, bye bye guys, see you in next video. Thank you.